Hello everyone, welcome back to BBA Notes. योभन्दा अगाडिको पार्टमा हामीले क्यास बजेटको चाहिँ यो अस्मिता पब्लिकेसनको बुकबाट सम्पूर्ण प्रब्लमहरू सल्भ गरिसकेको छौँ भने आज चाहिँ हामी प्रब्लम 4.220बाट चाहिँ सल्भ गर्छौँ, जहाँ चाहिँ हामीलाई के भनेको छ भन्दा बाउमल मोडल र अर्को के भनेको छ मिलर अर मोडल भनेर दुईवटा मोडलबाट चाहिँ हामीलाई न्युमेरिकल गर्न भनेको छ। अब बाउमल मोडल भनेको चाहिँ हामीले इन्भेन्टरी मोडल भनेर पनि बुझ्छौँ। जसरी हामीले इन्भेन्टरीमा 2AO by C गर्थ्यौँ नि, सेम प्याटर्न छ यसमा पनि। अप्टिमल साइज निकाल्ने 2BT by I, 2AOमा हाम्रो 2BT भयो क्या। अनि अब यसमा चाहिँ के हुन्छ भन्दा जहिले पनि यसले के गर्छ भन्दा क्यास आउटफ्लो चाहिँ एउटा कन्सटेन्ट नन रेटमा क्या, थाहा भएकोलाई मात्रै यसले चाहिँ क्यास फ्लो गराउँछ। अनि अब क्यास इनफ्लो चाहिँ अब कहिले पनि त्यो प्लानिङ पिरियडमा चाहिँ हुँदैन। अनि अपर्च्युनिटी कस्टहरू पनि यसमा चाहिँ कन्सट्यान्ट हुन्छ भन्छ। अनि अब यसको फर्मुलाहरू के के छ भन्दा बाउमल मोडलमा हामीलाई एउटा अप्टिमल साइज निकाल्नु पर्ने हुन्छ। अप्टिमल साइजलाई सी एस्ट्रिकले डिनोट गर्छौँ, जसको फर्मुला भनेको 2BT by I, जहाँ बी भनेको फिक्स्ड कस्ट अफ ट्रान्जेक्सन हो भने टु टी भनेको टोटल डिमान्ड फर क्यास, त्यो पिरियडको लागि चाहिँ क्यासको डिमान्ड कति छ त्यो भयो, आई भनेको इन्ट्रेस्ट रेट भयो। अनि टोटल कस्ट निकाल्ने भनेको बी, बी भनेको अब फिक्स्ड कस्ट भइहाल्यो, total cost cash demand by C asterisk भनेको optimal size plus I C asterisk by two। अनि नम्बर अफ ट्रान्जेक्सन निकाल्ने भनेको T by C asterisk, average cash balance भनेको सी एस्ट्रिक बाई टू। अर्को भनेको मिलर अर मोडल छ। अब मिलर अर मोडललाई चाहिँ के पनि भनेर सोध्दैला, कहिले चाहिँ स्टोक्यास्टिक मोडल भनेर पनि भन्दैला। त्यो भन्यो भने के हो त, मिलर अर मोडल हो भनेर बुझ्ने। यो चाहिँ अलि बाउमलभन्दा अलि रियलिस्टिक हुन्छ, किनभने यसले चाहिँ अब फिक्स्ड मात्र नभएर अनसर्टेन र फ्लक्चुएटिङ क्यास फ्लोजहरूलाई पनि लिन्छ। यसमा चाहिँ अब अप्पर लिमिट र लोवर लिमिट भनेर चाहिँ त्यसरी चाहिँ सेट गरिएको हुन्छ क्यास ब्यालेन्सहरूलाई। अनि अप्पर लिमिटमा चाहिँ के हुन्छ भन्दा अब मार्केटेबल सेक्युरिटिजहरू चाहिँ एउटा यस्तो हुन्छ क्या, अप्पर हुन्छ अनि यो भनेको हाम्रो मिनिमम हुन्छ, यो भनेको लोवर। अब अप्परसम्म हाम्रो अप्परसम्म चाहिँ अब भयो भने अप्परभन्दा माथि जान नदिनेलाई त्यो मार्केटेबल सेक्युरिटिजहरूलाई चाहिँ बेचेर फेरि मिनिमम के अरे एभरेजमा ल्याइन्छ। अनि लोवरमा मार्केटेबल सेक्युरिटिजहरू छ भने त्यसलाई बढाउनको लागि चाहिँ अब के गरिन्छ भन्दा मार्केटेबल सेक्युरिटिजहरूलाई चाहिँ सरी यो अप्परमा छ भनेपछि यो ठ्याक्क एभरेजसम्म ल्याउनको लागि मार्केटेबल सेक्युरिटिजहरूलाई किन्ने। अब हामीले किन्यौँ भने त हाम्रो के हुने भयो त, हाम्रो क्यास त घट्ने भयो नि त। अनि अब हाम्रो लोवरमा छ भने बढाउनको लागि हामीले मार्केटेबल सेक्युरिटिजहरूलाई बेचेर चाहिँ के गर्छौँ त, अनि भ्यालु चाहिँ यहीँ एभरेजसम्म पुर्याउँछौँ। अनि यसको चाहिँ के हुन्छ भन्दा अप्टिमल पोइन्ट अफ क्यास भनेर जेडले डिनोट गर्छ। यो निकाल्ने फर्मुला भनेको cube root 3 B sigma square by I plus L। यो भनेको हाम्रो भेरिएन्स भयो नेट क्यास फ्लोको, एल भनेको लोवर लिमिट, I भनेको इन्ट्रेस्ट रेट हामीले बाउमलबाटै थाहा पाइसक्यौँ। अप्पर लिमिट निकाल्ने भनेको 3 Z minus 2 L, average cash balance भनेको H plus Z by three। यति भएपछि हामीले यो फर्मुलाहरू हजुरहरूले कपीमा लेख्नुभयो भने यो न्युमेरिकल चाहिँ सजिलै गर्न सक्नुहुन्छ। अब हामी क्वेसन हेरौँ है। 4.20मा हामीलाई के भनेको छ भन्दा the ABC Limited require 30 lakh in cash। अब यसलाई टोटल एनुअल क्यास निड कति रहे, टोटल रिक्वायरमेन्ट कति रहेछ, 30 lakh। Transaction during the next 3 month cash planning period, 3 मन्थको लागि चाहिँ हामीलाई के रहेछ त, 30 लाख रुपियाँ चाहिँ चाहिने रहेछ टोटल। अब हामीलाई चाहिने भनेको के हो त, 4.20मा फर्स्टमा टोटल एनुअल क्यास निड हो नि त, टोटल एनुअल क्यास निड। अब यो 30 लाख, 30 लाख भनेको त हाम्रो कति हो, यो 3 महिनाको लागि हो। अब हामीलाई त 12 महिनाको लागि चाहियो। यसरी गर्दाखेरि हाम्रो कति आउँछ त, 1 2 3 4 5 6 इन्टु 12 12 12 बाई 3 गर्नु पर्यो। अब हामीले 12 बाई 3 गर्दा 1 20, 1 2 3 4 5, यति चाहिँ हाम्रो के आउने भयो त, अब 12 मिलियन चाहिँ हाम्रो के रहेछ, टोटल एनुअल क्यास निड रहेछ। अनि हामीलाई के भन्यो, यसले मार्केटेबल सेक्युरिटिज होल्ड गर्छ।
त्यही अमाउन्टको। Annual yield on this marketable securities 20% रहेछ। यी हाम्रो एनुअल यिल्ड भनेको कति रहेछ? 20%। अर हामीले एमआईलाई के पनि भन्छौँ त भन्दा हामीले पाउने रिटर्न इन्ट्रेस्ट कति रहेछ? इन्ट्रेस्ट रेट पर एनम हाम्रो कति रहेछ? के 20%, अथवा हामी यसलाई आई भन्छौँ। एनुअल इन्ट्रेस्ट रेट 20% रहेछ अर 0.20। अनि हामीलाई के भनेको छ? The conversion of the securities into cash entails a fixed cost कति लाग्दो रहेछ? हामीलाई पर ट्रान्जेक्सनमा लाग्ने कस्ट भनेको कति रहेछ? 3000। फिक्स्ड कस्ट अफ ट्रान्जेक्सन, यसलाई हामीले केले डिनोट गर्छौँ त? बीले। हाम्रो 3000 रुपियाँ रहेछ। अब बाउमल मोडल हामीले युज गरेर कति मार्केटेबल सेक्युरिटी चाहिँ अब हामीले क्यासमा कन्भर्ट गर्नुपर्ने रहेछ पर अर्डरमा, अनि त्यसको टोटल कस्ट कति रहेछ निकाल भनेर भन्यो। अब हामीलाई चाहिने टोटल कस्ट निकाल्दा त हामीलाई के चाहिन्छ? सी एस्ट्रिक चाहिन्छ। अप्टिमल, अब यहाँ हामीलाई अमाउन्ट अफ मार्केटेबल सेक्युरिटिज पनि निकाल भनेको भएर optimal cash size transfer, optimal cash size transfer C asterisk निकाल्ने फर्मुला के हो हाम्रो? Root under 2BT by I। 2B भनेको हाम्रो कति छ? 3000। टी भनेको कति छ? 1, 2, 3, 4, 5, 6। आई भनेको कति छ? 0.20। Root under two into 1, 2, 3, 12, 1, 2, 3, 4, 5, 6 divide by 0.20 गर्दा रुपिस 1, 2, 3, 4, 5, 6 लाख चाहिँ हाम्रो के रहेछ? अप्टिमल क्यास साइज ट्रान्सफर रहेछ। यति चाहिँ हामीले मार्केटेबल सेक्युरिटिजलाई चाहिँ के गर्नुपर्ने रहेछ त? क्यासमा कन्भर्ट गर्नुपर्ने रहेछ। अनि हामीलाई टोटल कस्ट कति लाग्यो? अब टोटल कस्ट निकाल्ने फर्मुला के हो? C asterisk by two, C asterisk by B, B अनि T by C asterisk plus I C asterisk by two हो नि त फर्मुला। यहाँ हामीले अघि फर्मुला लेखेको छौँ टोटल कस्ट निकाल्ने। अब बी भनेको हाम्रो कति हो? 3000 हो। टी भनेको हाम्रो कति हो? 1, 2, 3, 4, 5, 6। सी एस्ट्रिक भनेको 1, 2, 3, 4, 5, 5 प्लस I भनेको 0.20, C asterisk भनेको 1, 2, 3, 4, 5 डिभाइड बाई टू गर्दा हाम्रो कति आउँछ त? 1, 2, 3 इन्टु 12, 1, 2, 3, 4, 5, 6 divide by 6, 1, 2, 3, 4, 5 plus 0.20 into 1, 2, 3, 4, 5 divide by two गर्दा रुपिस 1,20,000 चाहिँ हामीलाई टोटल कस्ट लाग्ने रहेछ पर एनमको, होइन? पर एनमको चाहिँ हामीलाई यति लाग्दो रहेछ। तर अब हामीले 3 महिनाको कति लाग्छ भन्यो भने अब हामीले त क्यास प्लानिङ त 3 महिनाको लागि गरेको नि त। अब 3 महिनाको लागि चाहिँ के हुने भयो भन्दा फर 3 मन्थ्सको लागि हामीलाई कति लाग्ने भयो? यो त हाम्रो केसको हो त? पर एनमको। हामीले 3 महिनाको निकाल्दाखेरि 3 डिभाइड बाई 12 गर्नु पर्यो। गर्दा रुपिस 30,000 चाहिँ हामीलाई के लाग्दो रहेछ त? 3 महिनामा चाहिँ कस्ट लाग्दो रहेछ। यसरी चाहिँ हामीले यो 4.20को न्युमेरिकल चाहिँ सल्भ गर्न सक्छौँ। I hope हजुरहरूले बुझ्नुभयो होला। फर्मुला चाहिँ एकपल्ट आफ्नो कपीमा मजाले फर्मुलाहरू चाहिँ लेख्नु होला, अनि कन्सेप्ट बुझ्दै जाँदा न्युमेरिकल गर्न सजिलो हुन्छ। अब 4.21मा के भनेको छ भन्दा the management of Popular Trade anticipate rupees 15 lakh in cash outlays भनेको टी हाम्रो कति रहेछ? 15 लाख। यो चाहिँ हजुरहरूले अब फुल फर्ममै लेख्नु होला, टोटल एनुअल क्यास निड भनेर त्यसरी, होइन? अनि हामीलाई के रहेछ त? Recent experience has that cost, हामीलाई फिक्स्ड कस्ट कति लाग्दो रहेछ? ट्रान्जेक्सन कस्ट भनेको बी भनेको हामीलाई रुपिस 30 रुपियाँ लाग्दो रहेछ। अनि हामीलाई के भन्यो अर्को? इन्ट्रेस्ट रेट कति रहेछ? आई भनेको 8%। अब अप्टिमल कन्भर्जन साइज भनेको हामीलाई सी एस्ट्रिक निकाल भन्यो। सी एस्ट्रिक निकाल्ने फर्मुला 2BT by I भनेको 2 into B into 15, 1, 2, 3, 4, 5 divide by I गर्दाखेरि, ए आई भनेको 0.08 गर्दा हाम्रो कति आउँछ? रुपिस 33,541 चाहिँ हाम्रो सी एस्ट्रिक भयो। अप्टिमल कन्भर्जन साइज निकालेपछि अब हामीलाई टोटल कस्ट पनि निकाल भन्यो। सेम 4.20को भयो कि यो फर्मुला भनेको के हो त हाम्रो? B into T by C asterisk plus I into C asterisk by 2। अब बी भनेको हामीलाई कति हो? 30 थाहा छ, टीको भ्यालु थाहा छँदैछ, सी एस्ट्रिक निकाल्यौँ, आई गरेर हामीले 4.21 सल्भ गर्न सक्छौँ। हजुरहरूले यो एन्सर कति आउँछ लेख्नु। एन्सर 2683.28 आउँछ है। 4.22मा अब हामीलाई के भनेको छ भन्दा Nepal Jute Limited has two dates it receives cash inflows, that is February 15 र अगस्त 15, दुईवटा डेटमा चाहिँ क्यास इन्फ्लो रिसिभ गर्दो रहेछ। अब इच दुईवटा डेटमा चाहिँ के एक्सपेक्ट गर्दो रहेछ त? रुपिस 15 करोड भनेपछि अब total annual cash need, total annual cash need T हाम्रो अब कति हुने भयो? 15 करोड त हाम्रो एकचोटि 15 करोड भयो, दुईचोटि रिसिभ गर्ने भनेको छ नि त। On each of this date it expect, each डेटमा 15 करोड भनेपछि त 15 इन्टु 2 गर्दा त 30 करोड चाहिँ यसले के गर्ने रहेछ त? टोटल क्यास चाहिँ रिसिभ गर्ने रहेछ। अनि हामीलाई के दियो भन्दा cash expenditure are expect to be steady throughout the subsequent 6 month period। Return चाहिँ हाम्रो आई चाहिँ हाम्रो कति रहेछ? 8% रहेछ। अनि फिक्स्ड कस्ट हामीलाई कति लाग्दो रहेछ त? 125 रुपियाँ चाहिँ हामीलाई फिक्स्ड कस्ट लाग्दो रहेछ। यति भएपछि हामीलाई के निकाल भन्यो? अप्टिमल ट्रान्सफर साइज निकाल भन्यो, भनेको सी एस्ट्रिक निकाल भन्यो। 2 BT by I, 2 छँदैछ, बी पनि 125 छँदैछ अनि 30 करोड छँदैछ। आई भनेको 8, 0.08 गरेर हाम्रो आउँछ एन्सर 968245.83 आउँछ। यसलाई अब 968246 लेख्यो। अनि एभरेज क्यास ब्यालेन्स पनि सोधेको छ नि त हामीलाई। Average cash balance, average cash balance निकाल्ने फर्मुला के हो? C asterisk by 2, C asterisk by 2। अब कहिलेकाहीँ हामीलाई मिनिमम क्यास ब्यालेन्स यदि भनेको बेलामा एभरेज क्यास ब्यालेन्स निकाल्ने फर्मुला के हुन्छ? मिनिमम ब्यालेन्स पनि जोडिन्छ, होइन? अब यहाँ मिनिमम ब्यालेन्स केही नभएको भएर सी एस्ट्रिक बाई 2 मात्र गरेर हामीले के गर्छौँ त? एभरेज क्यास ब्यालेन्स निकाल्छौँ। अनि अब हामीलाई बीमा के भन्यो भन्दा अब पार्ट ए को एन्सर के हुन्छ अरे? इफ हाम्रो आई चाहिँ अब 12% भयो अनि बी चाहिँ हाम्रो 75 भयो भने हाम्रो सी एस्ट्रिक के हुन्छ र एभरेज क्यास ब्यालेन्स के हुन्छ भनेर निकाल भनेर भन्यो। यो चाहिँ अब हामीले निकाल्ने। यसको पनि अब एन्सर त हजुरहरूले निकाल्न सक्नुहुने भयो अब कन्सेप्ट थाहा भएपछि। यो किन अब डिफ्रेन्ट हुने भयो भन्दा हाम्रो इन्ट्रेस्ट रेट र अब फिक्स्ड कस्टले गर्दा चाहिँ हाम्रो यहाँ एन्सर चाहिँ अब डिफ्रेन्ट आउने भयो पार्ट ए भन्दा। अब 4.23मा हामीलाई के भनेको छ भन्दा Symphony company plans to have rupees 1 million। अब टोटल क्यास डिमान्ड हाम्रो कति रहेछ? 1 मिलियन रहेछ। अनि हामीलाई आई दिएको रहेछ 10% अनि बी रहेछ रुपिज 100। अब हामीलाई के निकाल भन्यो? ट्रान्जेक्सन डिमान्ड फर क्यास, क्यासको लागि ट्रान्जेक्सन डिमान्ड हाम्रो कति छ निकाल भन्यो। सी एस्ट्रिक निकाल्नु पर्यो 2 BT by I गरेर। अनि बीमा हामीलाई what will be the cash cycle भनेर निकाल भन्यो। अब यो चाहिँ अलिकति डिफ्रेन्ट छ। ल, मैले यहाँ निकालेँ। एमा भनेको हाम्रो सी एस्ट्रिक निकाल्नु पर्यो 2 BT by I गरेर। 2 इन्टु बी भनेको हाम्रो कति छ यो? 1 million, 1 2 3 4 5 6 divide by 0.10 गर्दा हाम्रो कति आउँछ? रुपिज 44,721 चाहिँ हाम्रो के आउने भयो त? अब सी एस्ट्रिक आउने भयो। अब बीमा त हामीलाई के सोधेको? क्यास साइकल सोधेको। यो क्यास साइकलको फर्मुला त अघि थिएन। क्यास साइकलको फर्मुला भनेको हाम्रो के हो? क्यास साइकल भनेको हाम्रो अब कति दिनमा चाहिँ अब यो यति बराबरको मार्केटेबल सेक्युरिटिजहरूको चाहिँ कारोबार हुन्छ अथवा यति चाहिँ कति चाहिँ बेच्नुपर्छ भनेर त्यो डेज निकाल भनेको। क्यास साइकल निकाल्ने फर्मुला भनेको days in a year divide by N। अब यो एन चाहिँ हामीले कसरी क्यालकुलेट गर्छौँ भन्दा वेयर एन भनेको टी बाई सी एस्ट्रिक गरेर 1, 2, 3, 4, 5, 6 divide by C asterisk भनेको 44721 कति आउने भयो? एन भनेको 22.36 times number of transfer हाम्रो पर इयरमा चाहिँ यतिचोटि हुँदो रहेछ। भनेपछि हामीलाई कति डेज हुन्छ? 360 डेज। 22 यतिचोटि चाहिँ हाम्रो ट्रान्सफर हुँदो रहेछ भनेपछि कति दिनमा त? 16.09 डेजमा चाहिँ हाम्रो के हुँदो रहेछ त? मार्केटेबल सेक्युरिटिजहरू चाहिँ यति बराबरको मार्केटेबल सेक्युरिटिजहरू चाहिँ अब 44721 बराबरको मार्केटेबल सेक्युरिटिजहरू हामीले 16.09 दिनमा चाहिँ बेच्दो रहेछौँ, होइन? अर्को हामीलाई के सोध्यो सीमा? अब एभरेज क्यास ब्यालेन्स निकाल भने एभरेज क्यास ब्यालेन्स त हामीले C asterisk divide by two गरेर निकाल्न सकि नै हाल्छौँ। अब मिनिमम ब्यालेन्स यसमा पनि नदिएको भएर मिनिमम ब्यालेन्स हाम्रो जेरो हुन्छ है। अनि यसरी चाहिँ हामीले 4.23को सल्भ गर्न सक्छौँ। अब हामीलाई अर्को के भनेको छ भन्दा 4.24 हेरौँ है। 4.24मा हामीलाई के भन्छ भन्दा टोटल क्यास निड कति रहेछ हाम्रो? 1 मिलियन। टी चाहिँ हाम्रो 4.24मा टी चाहिँ हाम्रो 1 मिलियन रहेछ। अनि फर्म्स एनुअल इन्ट्रेस्ट रेट हाम्रो आई कति रहेछ? 10%। फिक्स्ड कस्ट बी भनेको कति छ? रुपिस 50 छ। अब हामीले फर्मले चाहिँ के गर्छ त भन्दा सेफ्टी स्टक क्यारी गर्दैन अरे। अब एभरेज क्यास ब्यालेन्स निकाल भन्यो। अनि अब एभरेज क्यास ब्यालेन्स निकाल्दा त हामीलाई के चाहिन्छ? सी एस्ट्रिक चाहिन्छ पहिला सुरुमा। त्यही भएर हामीले optimal cash size C asterisk निकाल्छौँ 2BT by I गरेर। यो हाम्रो कति आउँछ? 31622.78। अब भ्यालु राख्न त हजुरहरूलाई आइ नै हाल्छ। टु बीको ठाउँमा 50, टीको ठाउँमा 1 मिलियन, I भनेको 0.10 गरेर। अब एभरेज क्यास ब्यालेन्स निकाल्ने भनेको कति हो? C asterisk by two plus minimum cash balance छैन, जेरो गर्दा यो हाम्रो कति आउँछ? 15811.39 आउँछ। मैले अहिले चाहिँ क्यालकुलेटर मात्र गरेर निकालेको छु, हजुरहरूले चाहिँ यहाँ लेख्नुहोला। अनि अब बीमा हामीलाई के भन्यो भन्दा फर्मले चाहिँ अब 5000को चाहिँ सेफ्टी स्टक मेन्टेन गर्ने भयो अरे के। सेफ्टी स्टक चाहिँ 5000को मेन्टेन गर्ने भयो अरे। अब यो गर्दाखेरि हाम्रो नयाँ एभरेज क्यास ब्यालेन्स कति हुन्छ भनेर सोध्यो। अब हामीलाई नयाँ ए अझ योभन्दा अगाडि त हामीलाई how many cash transfer पनि सोधेको रहेछ है। क्यास ट्रान्सफर भनेको हाम्रो के हो? नम्बर अफ ट्रान्जेक्सन, कति चाहिँ हाम्रो ट्रान्सफर, कतिचोटि चाहिँ ट्रान्सफर हुन्छ भनेर स्मल एन हामीले अगाडि निकालेको थियो नि, त्यो निकाल भनेको। टी बाई सी एस्ट्रिक गरेर 31.6222 times चाहिँ हाम्रो इयरमा चाहिँ यति टाइम्स चाहिँ हाम्रो के हुँदो रहेछ त? ट्रान्सफर हुँदो रहेछ, क्यास ट्रान्सफर हुँदो रहेछ। अनि अब बीमा हामीलाई सेफ्टी स्टक दिएको छ 5000। अब एभरेज क्यास ब्यालेन्स निकाल्दा हाम्रो यहाँ के हुने भयो? C asterisk by two plus minimum cash balance yeah safety stock हाम्रो 5000 भएको भएर सी एस्ट्रिक भनेको हाम्रो कति हो? 15811.39 हो नि त। सी एस्ट्रिक बाई टू भनेको यहाँ थाहा छ। प्लस अब हामीले 5000 पनि गरेर कति गर्ने भयो भने त रुपिस 20811.39 चाहिँ हाम्रो के हुँदो रहेछ त? अब एभरेज नयाँ क्यास ब्यालेन्स चाहिँ हाम्रो यो हुँदो रहेछ, हामीले सेफ्टी स्टक 5000 मेन्टेन गऱ्यौँ भने। त्यसरी नै अब हामीलाई प्रब्लम 4.25मा के भन्यो भन्दा अब यसको डब्लुपी इन्डस्ट्रीले एनुअल क्यास कति युज गर्दो रहेछ? 3.75 भनेको एनुअल क्यास डिमान्ड कति रहेछ? 3.75 मिलियन रहेछ। अब यसले चाहिँ कति अर्न गर्ने भने आई 12% अनि फिक्स्ड कस्ट बी हाम्रो 40 रुपियाँ रहेछ। अब बौमल मोडलबाट चाहिँ हामीलाई अप्टिमल क्यास साइज निकाल भने अप्टिमल क्यास साइज भनेको C asterisk 2BT by I गरेर हामीले निकाल्न सकिहाल्छौँ।
बीमा अब कम्पनीको एभरेज क्यास ब्यालेन्स निकाल भने C asterisk by two plus अब मिनिमम क्यास ब्यालेन्स केही पनि नभएको भएर हाम्रो जेरो मिनिमम क्यास ब्यालेन्स छैन। अनि how many transfer, अब कति ट्रान्सफर हुन्छ भनेको नम्बर अफ ट्रान्जेक्सन एन निकाल भनेको हामीलाई। यसको फर्मुला भनेको के हो त? टी बाई सी एस्ट्रिक गरेर हामीले चाहिँ निकाल्छौँ। टी भनेको हाम्रो कति छ? 3.75 million। C asterisk हामीले यहाँ निकालेको हुन्छौँ, त्यही भ्यालु यता राखेर हामीले नम्बर अफ ट्रान्जेक्सन निकाल्छौँ। यो आउँछ हाम्रो 75 टाइम्स आउँछ। यसरी चाहिँ हामीले यो बौमल मोडलवाला चाहिँ सल्भ गर्न सक्छौँ। I hope हजुरहरूले यहाँसम्म चाहिँ बुझ्नुभयो होला। अब हामी अर्को लास्ट पार्टमा चाहिँ 4.26 र बाँकी रिमेनिङ सबै पोर्सनहरू चाहिँ सकाउँछौँ। भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you.